अस्ट्रेलियन रेड बोयर हो। यो बोका 2,25,000। यसको चाहिँ अब औसत 250 ग्राम दिनको बढ्ने भनेर चाहिँ कलरमा पनि राम्रो होस् भनेर 60वटा जति पुग्यो होला सर। अब 1.5 वर्ष मात्रै हुँदैछ। यो चाहिँ अब मृगको क्रस पनि भन्छन्, तर यो हाम्रो अलिकति चिसो हावापानीमा अलिक त्यति फस्टाउँदैन रहेछ सर, यो अलिक काम दिँदैन रहेछ।
ए मृगबाट क्रस गरे भन्ने सुनिन्छ।
यो प्रायः एक्लै पनि बस्छ सर। यो केही गरेर देखाउनुपर्छ, यसो भएन उसो भएन भन्दा पनि केही गर्नुपर्छ भन्ने हो मेरो चाहिँ आफ्नो धारणा।
हजुर हजुर हजुर।
बाख्रा फर्मकै त पहिलो हो मेरो यो पाँचथर जिल्लाकै, तर अब राज्यको बजार ठिकै छ सर। अब नबिक्ने ओर्ने भन्ने कुरा छैन। त्यो 28-30 लाखसम्म प्रदेशका अनुदान पनि आएका छन्, तर ती फर्म अहिले कागजमा मात्रै छन्, अब छैनन् त्यहाँनिर। अहिले गएर हेर्ने हो भने होइन, बाख्रा छैनन् सर।
बाख्रा छैनन्?
मासुकै लागि बिक्री गर्दा पनि त तपाईँलाई फाइदा छैन। अब 2-3 लाख 5 लाख खोजेर त हामीलाई हुँदैन, 5 लाख 6 लाख जति हुन्छ होला सर।
हजुर हजुर
अब यो पाठापाठी खसी खसी बेच्दा अब करोड एउटालाई एकजनालाई रोजगारी दिएको छु।
हजुर
अब भुस पिठोहरू गर्दाखेरि लगभग लगभग मेरो त्यही 25-30 हजार त खर्च हुन्छ सर होइन।
हजुर। मासिक खर्च हुन्छ।
एभरेजमा मेरो मेन्टेनेन्स छ, अब त्यस्तो नाफा छैन अहिले मलाई। अब आधुनिक खोर छैन। स्थानीय सरकार अब प्रदेश सरकार अथवा सरकारी कुनै पनि निकायले गरेछ भने आधुनिक खोर पनि अब बनाउने।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला पाँचथर जिल्लाको कुमाएक गाउँपालिकाको वडा नम्बर 1 यासोक भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 11 वर्षदेखि सञ्चालनमा रहेको यासोक व्यावसायिक बाख्रा फार्मको भ्रमणमा यति बेला रहेका छौँ। हामीसँग आज कुराकानीको लागि हुनुहुन्छ यही फार्मका सञ्चालक खेमराज निरौला। उहाँले विशेष गरेर बोयर जातको बाख्रा पालिरहनु भएको रहेछ। हामी यहाँका बाख्राहरूको केही विशेषताहरूको बारेमा जानकारी लिँदै उहाँको बाख्रा पालनको समग्र अनुभव कस्तो रहेछ आजको यो कार्यक्रममा सेयर गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ सर।
बाख्रा पाल्नु भयो 11 वर्ष भयो।
भयो सर, 11 वर्ष भयो।
पहिलेदेखि नै तपाईँ कृषि पेसामा हो कि अरू पनि केही सेक्टरहरूमा आबद्ध हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ कि के छ?
म कृषि पेसामै नै आबद्ध हो सर पहिलेदेखि नै होइन। 11 वर्ष भयो यही बाख्रा पालन गरिरहेको छु।
11 वर्ष अगाडि?
11 वर्ष अगाडि त अब त्यतिकै यसो सानोतिनो व्यवसायहरू गरिन्थ्यो, बसिन्थ्यो, त्यस्तै हो। अब पढाइसढाइको पढ्न ओर्न त्यस्तै पढ्न थालियो, त्यस्तै हो।
हजुर। ल एकचोटि तपाईँको यो बोयर बाख्राहरू हेर्दै बोकाहरू हेर्दै होइन हामी कुराकानी गर्छौँ।
हजुर हजुर।
सुरुमा चाहिँ यो बोकाबाट सुरु गरौँ न एकदमै।
यो चाहिँ अस्ट्रेलियन रेड बोयर हो। यो चाहिँ मैले जगतपुर एग्रोबाट चितवनबाट लिएर आएको हो। यो एगेन्द्रबहादुर खड्का सञ्चालक हुनुहुन्छ उहाँ, त्यो ल्याएको हो।
हजुर हजुर।
यिनीहरू चाहिँ तपाईँलाई 75%को 50%हरूको बोयरहरू हुन्। यिनीहरू चाहिँ मैले छत्तर गाउँपालिकाबाट शुक्रबारेबाट यी सबै लिएर आएको आजभन्दा 2 वर्ष अगाडि जति।
हुन्छ, हामी यता फेरि जोडिन्छौँ।
हजुर हजुर
सुरुमा यसकै बारेमै कुरा गरौँ न। यो तपाईँले रेड बोयर ल्याउनु भएको रहेछ होइन,
हजुर हजुर हजुर।
के छ यसको मेन विशेषताहरू बताउनुहोस् त।
यसको विशेषता चाहिँ सर अब यसको चाहिँ मासु, विशेष मासु एकदम लाग्ने हो। यसको चाहिँ यो 100%को बोका हुँदाखेरि चाहिँ तपाईँलाई यसको चाहिँ अब औसत 250 ग्राम दिनको बढ्ने भनेर चाहिँ अब यो बोयरको उ गरेको छ, दिनमा 250 ग्राम बढ्ने भनेको छ।
हजुर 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 हजुर।
अनि फेरि यो अर्को रेड बोयरै मैले ल्याउनुको कारण चाहिँ यो बोयर चाहिँ तपाईँलाई के अरे कलरमा पनि राम्रो होस् भनेर लिएर आएको हो।
कतिको हिटमा आउँछ यो?
आउँछ सर, राम्रै छ, अहिलेसम्म राम्रै छ, राम्रै।
एक दिनमा कति जति सर्भिस दिन सक्छ यसले?
यसले मैले त्यस्तो अब धेरै त अरू गरेको छैन, आफ्नै फार्मको मात्रै हो। अब यसो गाउँघरको अरू अरू आउँदाखेरि लगाउने हो सर, त्यस्तो उ छैन, 4-5वटासम्म हुन्छ दिनको।
दिनको है?
हजुर हजुर हुन्छ।
अनि ग्रोथ भनेअनुसारले पाउनु भएको छ यसको?
राम्रै छ। यी त अब यो पाठाहरू यी भर्खर जन्मिएको यो 4-5 दिनको पाठाहरू यिनीहरू 5-6 दिनको होइन। अब राम्रै छ सर।
हजुर हजुर हजुर
अब अस्तिको लट पनि यसको राम्रै थियो उत्पादन, सबै बिक्री भइसक्यो।
हजुर हजुर हजुर।
अब अहिले छैनन् त्यो पाठाहरू, अब फेरि नयाँ उत्पादन हुँदैछन्, राम्रै छ।
तपाईँले यो बोका चाहिँ कतिमा ल्याउनु भयो भन्नुहोस् त?
यो बोका 2,25,000को हो सर।
कति केजीको ल्याउनु भएको थियो तपाईँले? कति
यो मैले ल्याउँदाखेरि 55-60 केजीको थियो होला सर।
वर्षको ल्याउनु भएको?
मैले 8-9 महिनाको ल्याएको थिएँ सर।
यो प्योर 100%को होइन त?
100% अहिले चाहिँ 1.5 वर्षको भयो।
1.5 वर्ष।
हजुर।
कति वर्षसम्म यसले सर्भिस दिन सक्छ त?
यसले सर्भिस त सर अब अझै 1-2 वर्ष त दिएला, तर चेन्ज गर्ने बेला लगभग हुन आँट्यो। अब यसको उत्पादन छोरी अब यसको उत्पादन भएको चिजलाई लाउन मिल्दैन। अब त्यसो त अब लगभग लगभग साट्ने बेला हुन आँट्यो।
हजुर हजुर हजुर।
अब जोगाउनको लागि मैले अरू चाहिँ बेचिसकेको छु कि त्यो हाड्न त लाग्छ भनेर अरू चाहिँ हटाइसकेको छु।
हाटनाताबाट जोगाउनु भएको छ। हजुर हजुर हजुर।
अब योचोटि सायद म चेन्ज गर्छु होला अर्को।
सेतो बोयर र यो रातो बोयरका प्रमुख भिन्नताहरू भन्न सक्नुहुन्छ के के छ?
भिन्नता त त्यस्तो केही पनि छैन होइन सर, तर अब हाम्रो यो पहाडी क्षेत्रमा गाउँघरमा चाहिँ कस्तो हुन्छ भने सेतोमा मासु धेर लाग्दैन भन्छन्, अनि कलरले पनि प्रभाव पार्ने भयो त्यो खसीहरू बेच्दा।
हजुर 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 हजुर
अब रातो चाहिँ अलि राम्रो लाइट कलर, अब अलि मासु हुन्छ भन्छन्, त्यही भएर पनि अब यो मैले रातो ल्याएको हो, नत्र यो बोयर त अब सेतो रातो एउटै नै हो सर।
हजुर हजुर।
अब त्यस्तो त्यति साह्रो फरक त छैन यसमा गुणमै त।
अँ अँ यो रातोलाई चाहिँ बोयर बाख्रासँग क्रस गराउँदाखेरि रातै निस्कन्छ कि के छ? सेतोसँग क्रस गराउँदा सेतै हुन्छ कि के छ यो?
होइन होइन, कुरो यो माउतिर पनि जान्छन् सर, कुनै सेता कुनै राता, अब कुनै तपाईँलाई खैरा, अब यो माउतिर पनि जाँदो रहेछन्। तपाईँले पाठाहरू हेरिहाल्नुभयो होइन, त्यही अनुसारले निस्किन्छन् सर सबै। अब रातै मात्रै निस्किने पनि हुँदैन, अब त्यस्तै छ, छिसमिसै नै निस्किन्छ सर, माउतिर पनि जाँदो रहेछ, मिक्सै आउँछ सर।
मिक्स नै आउँछ है। कति पर्सेन्ट चाहिँ माउपट्टि जान्छ, कति पर्सेन्ट चाहिँ बाउपट्टि आउने सम्भावना हुन्छ? यो के छ अहिलेसम्मको अध्ययन अनुसार?
अहिलेको अध्ययनअनुसार तपाईँलाई लगभग 25% जति चाहिँ माउतिर जान्छ, अरू चाहिँ बाउपट्टि नै आउँछ।
ए हो।
हजुर, पाठापाठी उत्पादनको हिसाबमा त्यस्तै देखिन्छ मेरो चाहिँ यहाँ सरदर यसो हेऱ्यो भने त्यस्तै देखिन्छ सर।
अनि यसले अहिलेसम्म कतिवटा दियो सन्तान?
यसले अहिलेसम्म तपाईँलाई लगभग 55-60वटा जति पुग्यो होला सर। अब 1.5 वर्ष मात्रै हुँदैछ, त्यस्तै त्यस्तै भयो सर।
हजुर हजुर हजुर।
अब कुनै ब्याउने छन्, अब त्यस्तै छ। यो मेरोमा 82%देखि उँधोको छ सर, 82%देखि।
कति कति पर्सेन्टको निक्लिरहेछ तपाईँकोमा अहिले?
अब माउ 50 र 75को छन्, अनि बोका चाहिँ 100को हो होइन।
हजुर।
त्यसो गर्दाखेरि 82%सम्म चाहिँ भागा अब 2 हान्ने भन्छ, माउ र बोकाको पर्सेन्टेज जोडेर अनि त्यहाँदेखि डिभाइड 2 गर्दाखेरि जति आउँछ त्यही अनुसारको पर्सेन्टेज भन्छ अब उसमा। अनि छैन सर, छैन, अब त्यो अलिक महँगो भएर अब मैले फेरि यो मेरो यो स्ट्रक्चर यो सबै मेरो आफ्नो व्यक्तिगत लगानी नै हो सर।
माउ चाहिँ 100%को छैन।
अहिलेसम्म राज्यबाट मैले त्यस्तो सेवा सुविधा त्यस्तो धेरै अनुदानहरू केही पनि लिएको छैन अहिलेसम्म। यो मैले आफ्नो निजी आफ्नो व्यक्तिगत लगानीमै बनाएको यो खोरहरू पनि यहीँको आफ्नै स्थानीय स्रोत साधनै जुटाएर गरेको हो।
हजुर हजुर हजुर। हुन्छ, अब अरू बाख्राहरू पनि हेरौँ अलिअलि।
हजुर,
जस्तो यो।
यो जमुना पारी हो सर, यो चाहिँ यो जमुना पारी हो। यो चाहिँ मौली उहाँबाट ल्याएको, लाहान छेउबाट। मैले आजभन्दा यो 10 फर्म सुरु गर्दा 10-11 वर्ष अगाडि ल्याएको यो चाहिँ होइन। यो चाहिँ बुढो भयो यो, अब यो एउटा मात्रै छ सर।
कतिवटा छ यस्तो? ए,
यो चाहिँ घरमै अब बुढो पनि भयो, घरमै मरोस् भनेर मैले चाहिँ अब यो सुरुमा मैले फर्म गर्दा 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 ल्याएको, माया गरेर ल्याएको।
माया लागेर राख्नु भएको छ।
यो मैले मौली भन्ने ठाउँबाट पुगेर लिएर आएको यो।
ओके ल।
यसको पाठापाठी चाहिँ यहाँ छ। यो पाठीहरू चाहिँ यो दुईवटा राखेको छु मैले पाठी, यो यिनीहरू यसको लास्ट यो पाठी हो, अनि अर्को पनि छ एउटा, दुईवटा पाठी चाहिँ यसको उत्पादन।
ए हजुर हजुर। ए
यो बुढो भयो माउ अब होस् भनेर।
यता एउटा रहेछ नि यो।
यो बार्बरी सर, यो चाहिँ बार्बरी, यो राजस्थानबाट ल्याएको, यो बार्बरी भन्छ यसलाई चाहिँ।
हजुर हजुर।
यो चाहिँ अब मृगको क्रस पनि भन्छन्, तर यो हाम्रो अलिकति चिसो हावापानीमा अलिक त्यति फस्टाउँदैन रहेछ सर, यो अलिक काम दिँदैन रहेछ।
ए मृगबाट क्रस गरे भन्ने सुनिन्छ।
यो प्रायः एक्लै पनि बस्छ सर, यो समूहमा बस्दैन, स्वभावै त्यस्तो।
यो स्वभाव मृगको जस्तै स्वभाव देखाउँछ अलिअलि।
कान पनि त्यस्तै, अनि स्वभाव पनि अलि एक्लै एक्लै बस्ने होइन, त्यस्तै छ सर यो चाहिँ। तर यो हाम्रो यो हावापानीमा त्यति सुइटेबल भएन यो।
कति हावापानीमा छौँ हामी अहिले उचाइ समुद्री सतहबाट?
हाम्रो 1500 समथिङ 1600 त्यस्तै होला सर हाम्रो यो हाइट भनेको 1500-1600 नै हुनुपर्छ।
यो कति महिनाको वर्षको भयो?
यो त 1-1.5 वर्षको भइसक्यो सर।
1.5 वर्ष।
हजुर, बच्चा छ सर, यसको उत्पादन एउटा छ, यो हो बच्चा यसको चाहिँ।
यसले पनि बच्चाहरू उत्पादन गरिरह होला नि होइन? हजुर। के बोयर नै क्रस गरा हो?
अब बोयरे क्रस, इस यो हो बच्चा चाहिँ, इस
कतिको राम्रो हुँदो रहेछ बारबरीमा बोयर क्रस?
ठिकै छ, इस यति भएको छ सर, यो बच्चा हो।
ए यो चाहिँ हो
यो हो त्यसको,
के फिमेल कि मेल?
यो फिमेलै हो सर।
फिमेल।
यो चाहिँ निस्किएको छ।
त्यति अग्लो चाहिँ नहुने रहेछ नि।
यसको कान छोटा, अनि अलि यो दुध र मासुकै लागि भन्छ भन्न चाहिँ होइन राम्रो, तर भने जस्तो चाहिँ सफ्रिएन यहाँ हाम्रोमा चाहिँ।
दुध चाहिँ कतिको आइरहेछ त?
दुध राम्रै आइरहेछ, पाठाहरू राम्रो हुर्काउँछ सर।
हो।
हजुर,
यस्तै अरू कुन कुन छ अलिक फरक खालको?
मेरोमा त तपाईँले यो बारबरी भयो, जमुना पारी र बोयरै मात्रै हो सर, अरू छैन। अब खरीहरू अरू अनि अरू चाहिँ सबै बोयरै मात्रै हो।
बारबरी एउटा, जमुनापारी एउटा।
मैले चाहिँ बोयरै उत्पादन नै गरिरहेको छु प्रायः, धेरै चाहिँ बोयरै छ सबै छ। यिनीहरू यो पोहोरको पाठी हो सर, यिनीहरू चाहिँ होइन।
हजुर हजुर हजुर।
अब यो ब्याउन आँटे, यिनीहरू ब्याउन आँटेको छन्। यिनीहरू अब 1 वर्ष 1.5 वर्षको हुन आँटे।
यसको चाहिँ मासु एकदम लाग्ने क्या सर, अरूभन्दा पनि मासु चाहिँ छिटो वृद्धि के।
बोयरको चाहिँ?
बोयरको एकदम मासु लाग्ने, छिटो बढ्ने, अब पाठाहरू पनि छिटो ठुलो जन्मिने, अनि माउ पनि ठुलो हुँदाखेरि दुधहरू पनि प्रशस्त आउने, विशेषता त्यो हो क्या।
तपाईँले खसी त बेच्नुहुन्न नि बोयरको?
खसी बेच्छु सर, बेच्छु,
बेच्नुहुन्छ? लान्छन्?
लान्छन्। मेरो चाहिँ तपाईँलाई कस्तो छ भने सर, 3 महिना 4 महिनाभित्र यो पाठाहरू बिक्यो भने बिकिगयो, बिकेन भने यसलाई खसी पार्ने, एक वर्षमा फेरि बेचिहाल्ने क्या।
ए बोयरकै खसी बेच्ने?
बेच्ने, किनभने यहाँ त अब तपाईँलाई यो माउहरूसँग अरूसँग हाल्न त लाग्छ, यिनीहरू त अब 4-5 महिनादेखि त अब खेदाउन थाल्छ बाख्रा, त्यो भएपछि यिनीहरूलाई खसी पार्नै पऱ्यो, बिकाउनु बिक्यो, बिकेन भने खसी पारेर अनि खसीमा बेच्ने हो क्या सर।
अनि बोयरको बोकाका रूपमा, बिउ बोकाका रूपमा बनाएर बेच्दाखेरि चाहिँ कति रुपैयाँ केजी तपाईँले दिने?
11-12 महिना। मैले त त्यस्तो केजी सिस्टमै छैन सर, मैले अब
हचुवा छ कि के छ?
अब आउने ग्राहक र आफू दुईजना बिचको समझदारीमा अब 15-20 हजारदेखि 25,000 हो त्यस्तै त्यस्तै हेरेर, 25-30 हजार हो त्यस्तै हेरेर, क्वालिटी हेरेर, पर्सेन्टेज हेरेर त्यही अनुसारले दिने गरेको छ मैले चाहिँ।
हजुर। कति महिनाको लागि चाहिँ 25,000 लिनुहुन्छ
मैले तपाईँलाई 4 महिनामा त बेच्छु सर, 4 महिना भइसकेपछि दुध छोडेपछि चाहिँ त्यतिको।
बोका चाहिँ?
बोका पाठीहरू त्यही अब 15,000 त्यस्तै 12-15 हजार त्यस्तै त्यस्तैमा जान्छ।
अनि खसी?
खसी त अब केजीमा जान्छ सर, 800 रुपियाँ केजी छ यहाँ, हेरेर अब कति मोल छ त्यही अनुसारले
ए अँ अँ
गर्ने गरेको छ।
त्यो पनि हचुवामा दिनुहुन्न, त्यो चाहिँ जोखेरै दिने हो।
जोखेर भन्दा नि हाम्रोमा जोख्ने सिस्टम छैन, अब आफूले र उसको बिचमा समझदारीमै जान्छ सर, ठ्याक्कै काँटामा जोख्ने चलन छैन खसी पनि।
ए आहा
अब यति केजी छ होला भनेपछि त्यही अनुसारको अब दाम गराइ हुन्छ।
आहा आहा। बोयरको खसी खाने ग्राहक वर्गहरू चाहिँ, उपभोक्ताहरू चाहिँ कस्तो खालको हुनुहुन्छ, कसले लानुहुन्छ बढी?
प्राय यहाँनिर त तपाईँलाई अब त्यस्तो हाम्रो खसीकै फ्रेस हाउस छैन सर, तलै सेल गर्ने हो यहाँ, अब खरिदीहरू मात्रै छन्, यहाँबाट झापातिरै नै सप्लाईतिर हुन्छ।
ए कता इटरी? ए झापातिर लाने हो।
यहाँ त्यस्तो छैन। तर बोयरको एउटा चाहिँ के रहेछ भने पहिले 2 वर्ष अगाडि यहाँनिर मेरैमा त्यो एउटा बिउको लागि बोको ल्याएको थिएँ मैले तपाईँलाई 62%को, यस्तो रेडै थियो, त्यो 60 केजीको बोका थियो, 60 केजीको मासु काट्दा खसी पारेको थिएँ, तर त्यसमा बोसो चाहिँ थिएन सर, 1-1.5 केजी पनि बोसो नभएको कि।
अँ अँ
अनि यो बोयरको चाहिँ बोसो खाँदा पनि अब यो राम्रो गर्छ, अर्को खसीको जस्तो हुँदैन, बाथहरू अरू अरू हुनेहरूलाई पनि अब राम्रो गर्छ भन्छ, भन्न त्यो के बोसो चाहिँ कम हुँदो रहेछ हुन चाहिँ, मेरो अनुभव चाहिँ।
तर खसीको मासु खानेहरूले चाहिँ नि बोयरभन्दा हाम्रो लोकलै राम्रो हो, बोयरको मासु मिठो हुँदैन पनि भन्छन् नि।
होइन, त्यो त भनाइ होला सर, अब मान्छेको भनाइ हो होइन। अब छिटो उत्पादन चाहिँ छिटो उत्पादन हुन्छ, अब त्यो भन्नेहरूले त भनिहाल्छन्, अब आफ स्वाद आफ्नो हो, अब त्यतै आफआफ्नो हो, अब बिकिरहेछन्, अब गइरहेछन्, त्यही हो।
स्वाद आफआफ्नो हो होइन, कसलाई कस्तो स्वाद मनपर्छ आफआफ्नो टेस्टको कुरा भयो। अनि जम्मा कति लगानी गर्नुभएको छ तपाईँले बाख्रा पाल्नको लागि?
मैले सर यो ट्रस्टकै बनाएको छु, मैले फलामकै ट्रस्ट हो यो, बाहिर भाटा भए पनि होइन।
हजुर हजुर हजुर
यो मेरो खोर लगभग लगभग तपाईँलाई यो जालीसाली सबै गर्दाखेरि 3-3.5 लाख जति खर्च भयो होला।
हजुर।
बाख्रा छ मेरो तपाईँलाई 5-7 लाख जतिको त बाख्रै होला यो बोयरहरू गर्दा। अनि घाँस लगाएको छु सर मैले तल बारी हुँदै 2-3 लाखको चाहिँ घाँसै छ मेरो, घाँस खेती।
ए कति रोपनीमा छ घाँस खेती?
घाँस त मेरो सबै अब यो डाले घाँस सबै गर्दा त 15-20 रोपनी पुग्छ होला सर। अब यस्तो डाले घाँसहरू सबै छ होइन बारीभरि, अनि त्यो टारबारीमै सुपर नेपियर, स्मार्ट नेपियरहरू, अब यो भटमासीहरू, मेन्दोलाहरू भन्ने घाँसहरू प्रशस्त लगाएको छु मैले तलाउँदै।
अँ अँ
12 महिना मेरो चाहिँ चरन नगरी यिनीहरू तपाईँलाई थुनेरै पाल्ने 12 महिना।
थुनेरै पाल्ने हो, कहीँ पनि लानुहुन्न?
अह कहीँ पनि लान्न, यहीँ भित्रै हो मेरो चाहिँ।
एकजना मान्छे पनि राख्नु भएको छ?
एकजनालाई रोजगारी पनि दिएको छु, एकजना कहाँ तलबै दिएको छु, महिनाको 15,000 दिएको छु।
तलबमै राख्नु भएको छ?
उसले कामसाम गर्ने यसो यसो गर्ने गर्छ। अब म अरू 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 यसो अब कता कता हिँडिरहन्छु म, अनि आफू हुँदा आफूले पनि गर्छु, अनि त्यसो हो।
हजुर हजुर हजुर। अनि मासिक 15,000 रुपैयाँ दिएर तपाईँलाई चाहिँ नाफा भइरहेछ त?
होइन, नाफा नभए पनि सर सन्तुष्टि छ मलाई, किनभने अब आफ्नै ठाउँमा केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ, यसो भएन उसो भएन भन्दा पनि केही गर्नुपर्छ भन्ने हो मेरो चाहिँ आफ्नो धारणा।
हजुर हजुर हजुर
र हाम्रो यो क्षेत्र चाहिँ तपाईँलाई सुक्खाग्रस्त क्षेत्र भएकोले पशुपालनै हो यहाँ। अब हामीले धान खेती, अब कोदो मकै खोज्ने भन्दा पनि हामीसँग प्रशस्त पाखाबारीहरू छन्, जग्गा प्रशस्त छ कम्तीमा।
हजुर हजुर
अब यी खसी बोका पालियो भने पनि वर्षको 2-4-5 लाख रुपियाँ कमाउन चाहिँ गाह्रो छैन भन्ने मेरो चाहिँ आफ्नो धारणा हो। र हाम्रो गाउँपालिकाले नमुना फर्मको रूपमा विकास गर्दैदेखि बोयरको उत्पादन केन्द्रको रूपमा विकास गरेर अझ यो चाहिँ गाउँ गाउँमा सबैतिर पुर्याएदेखि यसले उत्पादन राम्रो दिन्थ्यो, पाल्नेलाई पनि राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो होइन।
हजुर हजुर।
राज्यले पनि नीतिहरू चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। झोलामा बोक्ने, झोलामा फर्म बोक्नेहरूले चाहिँ तपाईँलाई अनुदान खाएर चाहिँ तपाईँलाई छोडेका अवस्था छन् यी पनि। अब त्यस्ता
तपाईँको त अनि पालिकाको कार्यालय नजिकै छ, गइयो भने 30 सेकेन्ड पनि लाग्दैन त, पाउनु भयो होला नि धेरै।
हो पाएको छैन। मैले योचोटि चाहिँ यो पालिकाले मलाई तपाईँलाई उ गरिदिया हो, यो साझेदारीमा दिएको यो बोका होइन।
ए यो रेड बोका।
हजुर, यो रेड बोयर चाहिँ योचोटि पालिकाले साझेदारीमा दिएको हो। त्यहाँदेखि उता मैले अरू लिएको छैन सर त्यस्तो। यो खोर मर्ममा सुधार हुँदै अरू अरू त्यस्ता केही पनि लिएको छैन सर अहिलेसम्म अनुदान चाहिँ मैले।
पालिकाबाट कति साझेदारीमा?
यो तपाईँलाई 2,25,000 हो, मेरो तपाईँलाई 30% साझेदारी हो, उता अरू पालिकाले हालिदिया हो।
जस थोरै भए पनि सहयोग चाहिँ।
सहुलियत यो चाहिँ पालिकाले जे होस् गरिदिएको छ, उत्पादन राम्रो दिएको छ। म आफै गएर आफै नै चोइस गरेर लिएर आएको यो चाहिँ।
अरू प्रदेशतिरबाट त केही भएको छैन।
प्रदेशस्तरीयबाट कहीँ छैन सर। मैले अब प्रस्ताव त धेरै हालेँ, तर प्रस्ताव हाले पनि अब यो त्यस्तै हुँदो रहेछ सर। यो
अनि यता पशु सेवा विज्ञ केन्द्रतिर?
विज्ञ केन्द्रतिर नि हालेँ सर मैले, तर अब त्यस यो कि पहुँच हुनुपर्छ कि नेताको नजिक हुनुपर्छ नेपालमा, अब त्यो दुइटै कुरो मसँग चाहिँ छैन सर होइन।
हजुर हजुर।
त्यो भएर पनि हो सर। मैले चाहिँ 10 वर्ष 11 वर्ष चाहिँ कन्टिन्यू पालिरहेको छु। फेरि मैले बिचमा ग्याप पनि गरेको छैन होइन, मैले पालि नै राखेको छु।
हजुर हजुर हजुर।
अब यो फर्म चाहिँ यति निरन्तर दिने पाँच थरमा छैनन् पनि होला सायद।
दर्ताको हिसाबले त मेरो जिल्लाकै पहिलो हो भनेर दाबी पनि गर्नुभयो तपाईँले।
पहिलो सर बाख्रा फर्म त पहिलो हो मेरो, घरेलुमा रेकर्ड गरेर हेर्दा हुन्छ, बाख्रा फर्मकै त पहिलो हो मेरो यो पाँचथर जिल्लाकै। तर अब राज्यको स्थानीय सरकारकै पनि अब आँखा चाहिँ पुगेको छैन यो कम्तीमा यसलाई के गर्ने। अब तपाईँलाई मेरो फेरि पूर्वाधारसहित छ सर। फेरि मान्छे चाहिँ तपाईँलाई बाख्रा फर्म दर्ता गरेर झोला बोक्छन्, तर मेरो तपाईँले तल घाँस खेतीहरू हेरिकन पुरा पूर्वाधारसहितको यो बाख्रा फर्म हो। फेरि 50-60वटा बाख्रा 12 महिना पाल्नलाई तपाईँलाई यहाँ घाँसहरूको खाँचो छैन।
हजुर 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 हजुर
यहाँ हेर्नुहुन्छ भने मासतिर मैले 20,000 लिटरको ट्याङ्की स्टक बनाएको छु, हाम्रो सुक्खा क्षेत्र हो। त्यो बाख्राको लागि तपाईँलाई 20,000 लिटरको 1 लाख रुपियाँ खर्च गरेर ट्याङ्की बनाएको छु, रिजर्भ ट्याङ्की होइन, पानीको लागि।
हजुर हजुर हजुर।
सबै कुरा चाहिँ अब पूर्वाधारसहित नै गरेको छु गर्दा चाहिँ होइन।
हजुर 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 हजुर।
अब मान्छेको चाहिँ कस्तो हुन्छ भने पहिले बाख्रा चाहिँ खोरमा ल्याएर थुन्ने अनि त्यहाँदेखि घाँस खोज्न जाने चाहिँ प्रविधि धेर छ, तर ती कुराहरू चाहिँ अब मेरो चाहिँ छैन। मैले चाहिँ अब सबै कुरा तपाईँलाई उ गरेको छु।
अनि तपाईँलाई कहिलेकाहीँ बोयर नपालेर हाम्रै स्थानीय लोकलहरूलाई प्राथमिकता दिउँ, अब लोकलतिर लाग्नुपर्छ कि क्या हो भन्ने जस्तो फिलिङ्स पनि आउँछ कि अब होइन जमानै बोयरको हो, बोयर नै जाने हो भन्ने लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने सर, अब कृषिमा अलिकति आधुनिकीकरण पनि चाहिन्छ। अब त्यो भएपछि अहिले नयाँ टेक्नोलोजी, नयाँ अब यो बाख्राहरूको अब सबैको अहिले प्रजातिहरू हाइब्रिड अब विकास भएका चिजै ल्याएर पाल्ने हो, कृषकलाई उत्पादन हुन्छ। किनभने मेरो अनुभव चाहिँ के छ भने तपाईँलाई यो बोयरको 10देखि 11 महिना खसी नै पारेर बेच्ने हो भने पनि कम्तीमा 25,000मा बिक्छ सर। 25देखि 30 केजीको हुन्छ मासुमै बेच्ने भने नि। तर अब बारबरी हामीले सानो बेच्दा त 10-15 केजीदेखि त हुँदैन यो लोकल त। अनि उत्पादनको हिसाबमा पनि अब यो राम्रो छ क्या सर। लोकल पहिले मैले पाले हो, बारबरी पारेँ पनि पहिले मैले पाले हो 2-3 साल पालेँ सर, पहिले पालेर त्यसपछि मैले बोयर सबै चेन्ज गरेर बोयर हाले हो।
खरीहरू पाल्नु भएको छैन? अनि तपाईँले जम्मा पाल्ने चाहिँ कति हो, क्षमता कतिको छ तपाईँको खोरको?
मेरोमा सर 55देखि 60वटाको क्षमता हो। मेरो एभरेजमा त्यस्तै हुन्छ सर, 50-55वटा हुन्छ। अब यो पाठापाठी उत्पादन हुन्छ, अब बिक्रिहाल्ने हो। अनि खसीहरू उत्पादन हुन्छ, खसीहरू बेचिहाल्ने हो। अब यो माउ चाहिँ 17-18वटा माउ चाहिँ तपाईँले 18-20वटा माउ चाहिँ रेगुलर हुन्छ प्रायः।
अहिले आउँदा अलिकति घटेको हो त्यसो भए।
घटेको छ सर, मैले अस्ति बेचेँ। अब माउहरू पनि चेन्ज गरेँ, अब अरू उत्पादन भएपछि अरू हुन्छ। फेरि यो बोकैले लागेको फेरि राख्न पनि मिल्दैन।
अहिले ठ्याक्कै कति छ?
अहिले मेरो 36वटा छन् सर।
36वटा छ, साना ठुला गरेर।
हजुर, 36वटा छन्। हिजो अस्ति मैले 27वटा बेचेँ जम्मा, पाठा पाठी खसी गरेर।
अब केही महिनामा बढ्छ, 60को हाराहारीमा पुग्छ होइन?
त्यस्तै सर। मेरो स्ट्रक्चर पनि छैन त्यो धेरै पाल्ने, अनि त्यति नै हुन्छ मेरो एभरेजमा, त्यति नै हुन्छ सर।
अनि अलि धेरै पाल्नुपर्छ, अब समय दिइसकिया छ, मान्छे राखिसकिया छ भन्ने लाग्दैन? 60 होइन अब 160 पुऱ्याउनुपर्छ भन्ने पनि कहिलेकाहीँ लाग्छ कि होइन यति नै हो गर्ने भन्नुहुन्छ?
होइन, अब अहिलेको मेरो स्ट्रक्चरले र मेरो अब उसले यति नै छ सर। अब भोलि कुनै अब सरकारी निकायबाट खोरहरू बनाउन के गर्न अलिकति त्यस्तो अनुदानहरू केही भयो भने म 100वटासम्म पनि पाल्न सक्छु होइन। अहिले चाहिँ अब तत्काल मेरो स्ट्रक्चर पनि अब सानो छ, अनि त्यसो गर्दा मैले त्यही अनुसारको चाहिँ पालिरहेको छु।
हजुर हजुर। अहिले तत्कालै बढाउने सोचमा हुनुहुन्न त्यसो भए?
म तत्काल बढाउने अब यही उत्पादन गर्दा अब यो एउटा बोयरको तपाईँलाई पाठीहरूलाई पनि 25-30 हजार रुपियाँभन्दा बेसी पर्छ।
हजुर हजुर।
अब आफैसँग 100%को बोयर भएपछि यही पाठा पाठी उत्पादन गर्ने, अनि यसैलाई नै बढाएर लाने भन्ने मेरो सोच छ। अहिले किन धेरै लगानी गर्ने, अब खोरहरू पनि छैन, स्ट्रक्चरहरू त्यतिखेरसम्म भयो भने 100वटासम्म पुर्याउने चाहिँ मेरो त्यो अनुसारको घाँसको पूर्वाधार चाहिँ गर्दैछु सर, गर्न चाहिँ 100वटासम्मको।
अनि बोयरको समग्र बजार कस्तो देखिरहनु भएको छ, पाइरहनु भएको छ?
बजार ठिकै छ सर, अब नबिक्ने ओर्ने भन्ने कुरा छैन, उत्पादन भएको चाहिँ जाँदैछ। अब यसलाई अब सन्तोषजनकै मान्नुपर्छ। तर एउटा के हो भने भनेको बेलामा चाहिँ उत्पादन बिक्री भइदिएन भने कृषकलाई घाटा चाहिँ त्यही हो। अब हामीलाई यो खसी बनाएर बेच्नुभन्दा पनि बिउको लागि चाहिँ तपाईँलाई बेच्दा फाइदा हुन्छ।
बेच्दा फाइदा हो।
र म स्थानीय सरकारलाई के चाहिँ भन्न चाहन्छु भने त्यही क्वालिटीको त्यही चिज हामीले यहाँ उत्पादन यही हावापानीमा गर्छौँ भने बाहिरबाट उत्पादन चिज खरिद नगरिदिनुहोस्, हाम्रै फर्मबाट खरिद गरिदिनुहोस्। हामी तलै त्यो तपाईँलाई चितवनमा विराटनगरमा पाउने रेटमा हामी यहाँ दिन्छौँ र सबै हावापानी सबै तपाईँलाई यहीँको हुँदाखेरि त्यो बाख्राहरू यहाँ तपाईँलाई त्यो पानी लाग्ने के गर्ने मर्ने पनि हुँदैन। र कृषकलाई चाहिँ प्रोत्साहन गर्नको लागि कसले कसो गर्दैछ के गर्दैछ र तपाईँलाई झोलामा बोक्नेमा होइन, आएर स्पोर्टमा आएर हेरेर चाहिँ तपाईँलाई अनुदान अथवा सहयोग गर्ने चाहिँ परिपाटी स्थानीय सरकारले पनि गरोस्। र जसले फटाइ गर्छ जसले उ गर्छ त्यसलाई चाहिँ कालो सूचीमा राखेर कारवाही पनि गर्नुपर्छ राज्यले। राज्यको सम्पत्ति दुरुपयोग कसैले पनि गर्नु हुँदैन भन्ने दुरुपयोग एकदम भएको छ नि सर।
दुरुपयोग भएको छ यतातिर?
हाम्रो यहाँ कुम्माया गाउँपालिकामा 130 देखि 34वटा फर्म छन् दर्तावाल जस्तो लाग्छ मलाई। अहिले सञ्चालनमा 4-5वटा पनि छैनन् होला।
अनुदान चाहिँ गएको छ,
अनुदान गएको छ सर, मजाले गएको छ। 28-30 लाखसम्म प्रदेशका अनुदान पनि आएका छन्, तर ती फर्म अहिले कागजमा मात्रै छन्, अब छैनन् त्यहाँनिर। अहिले गएर हेर्ने हो भने होइन, बाख्रा छैनन् सर।
बाख्रा छैनन्।
त्यस्ता अब हामीले देखिया छ, दुरुपयोग भएको छ सर, दुरुपयोग भएको छ।
यसरी अनुदानको दुरुपयोग भइरहेछ त्यसो भए।
अब यसलाई अब स्थानीय सरकारले पनि गम्भीरतापूर्वक लियोस् भन्ने चाहिँ मेरो अब सुझाव भनौँ न सर त्यसलाई।
अनि समग्रमा सम्भावना चाहिँ के देखिरहनु भएको छ तपाईँले बोयर पालनमा होइन? अहिले पछिल्लो समय अलिकति यसो हाम्रो कार्यक्रमको अध्ययन अनुसन्धान र हाम्रो अनुभवका आधारमा चाहिँ नि बोयरको मार्केट त्यति छैन, अब बोयर पाल्नेहरूका दिन गए भन्ने पनि सुन्छौँ किसानहरूकै आवाजबाट पनि। कतिपयले बोयर फार्म बेचेर चाहिँ नि हिँडेको पनि देखिया छ होइन?
होइन, यस्तो छ सर, अब बोयरको चाहिँ म के भन्छु भने पहिले अब 5 लाखसम्म चाहिँ एउटा बोकालाई सुरुमा आउँदाखेरि अब अस्ट्रेलियाबाट ल्याएको कार्गोबाट ल्याउनु पर्ने 5 लाखसम्म पनि बिके। यही बोको मैले 2,25,000मा पनि ल्याएँ। तर अब अहिले के भने बोयर उत्पादन धेरै भयो, बिउको लागि तपाईँलाई 2-2.5 लाख 3 लाख हाल्दैनन्। अहिले तपाईँलाई भनेको अब 50,000 1 लाख रुपियाँमा तपाईँलाई बोयरको बिउ आउँछ।
हजुर हजुर।
अब हामीले बोयरलाई तपाईँलाई बिउको लागि होइन मासुकै लागि बिक्री गर्दा पनि भयो नि त, मासुकै लागि बिक्री गर्दा पनि त तपाईँलाई फाइदा छैन। अब 2-3 लाख 5 लाख खोजेर त हामीलाई हुँदैन। र अब उत्पादन गरेर तपाईँलाई मासुको लागि चाहिँ ब्रिडको लागि चाहिँ मासुको लागि गरियो भने राम्रै छ बजार। अब त्यस्तो बिक्दै नबिक्ने भन्ने चाहिँ मलाई लाग्दैन सर। अझै पनि
त्यसो भए बोयरमा राम्रै छ सम्भावना भविष्य भन्नुहुन्छ।
सम्भावना छ सर। अब यो छिटो उत्पादन छ, वृद्धि विकास छिटो छ। अब तपाईँलाई यस्तो रोग प्रतिरोधात्मक क्षमता बेसी छ, रोगहरू हुँदैन, जे पनि खाइदिन्छ फेरि यहाँ तपाईँलाई। यो बोयरको एउटा सबभन्दा राम्रो विशेषता जे हालिदिनुहोस् तपाईँले खान्छ क्या।
हजुर हजुर हजुर।
यो हाम्रोमा भएको यो सल्लीपिरहरू, यो चिलाउनेहरू यस्तो जुनसुकै घाँस खान्छ क्या यसले। अनि यो कराउन जान्दैन फेरि, यो त्यस्तो अर्को लोकल जस्तो कराउँदैन, अह कराउँदैन।
लोकल जस्तो कराएको कराई, लोकलले त एकदमै दुःख दिन्छ नि होइन, कराएर रातभरि सुत्न दिँदैन कहिलेकाहीँ।
दुःख दिन्छ नि कराएर अराएर। यो यसको त्यो बानी क्या सर, जे खाने हालिदिएको चिज चाहिँ सबै खान्छ। यो अब हेर्नु भने मेरोमा यो डाँक्लाहरू सबै तासेर खान्छ क्या। यसको विशेषतै त्यही हो। यो जति त्यो धेरै खाएर पनि अनि तपाईँलाई यसको अशान्त यो कराउने हो भने यो बिहायो भने पनि थाहा हुँदैन सर, त्यस्तो हो क्या, यो कराउँदैन क्या।
एकदमै शान्त छन् त्यसो भए, विशेषता चाहिँ त्यस्तो छ यिनीहरूको है।
त्यस्तो हो क्या यसको।
अनि तपाईँको वार्षिक आय आर्जन अहिले के कस्तो छ त? अब कर्मचारी राख्नु भएको छ मासिक 15,000 रुपैयाँ दिएर, त्यो हिसाबले पनि तपाईँले त राम्रै आम्दानी गर्नुपर्ने देखिन्छ।
हजुर, मेरो वार्षिक त्यही तपाईँलाई 4-5 लाख 6 लाख जति हुन्छ होला सर।
हजुर हजुर
अब यो पाठापाठी खसी ससी बेच्दा अब एकजनालाई रोजगारी दिएको छु।
हजुर
अब भुस पिठोहरू गर्दाखेरि लगभग लगभग मेरो 30, अब झन्डै झन्डै 25-30 हजार त खर्च हुन्छ सर होइन।
हजुर। मासिक खर्च हुन्छ।
एभरेजमा मेरो मेन्टेनेन्स छ, अब त्यस्तो नाफा छैन अहिले मलाई। र पनि के हो भने एउटा
तपाईँको वार्षिक 3,60,000 त खर्चै देखियो।
देखिन्छ सर, अब अलिअलि छ होइन, खर्च छ। र पनि अब के हो भने एउटा फर्म पाइल गरिया छ, यिनीहरू बसेर घरमै बसेर एउटा निरन्तरता दिया छ, त्यहीमा खुसी छु सर, आत्मसन्तुष्टि छु म, त्यति नै हो।
एउटा अध्ययन अनुसन्धान पनि भइरहेछ नि तपाईँको होइन, भोलिका दिनमा कसरी अगाडि बढ्ने, अहिलेसम्म अनुभवले के बताइरहेछ, अबका दिनहरू कसरी अगाडि बढ्ने होइन, बाटो कसरी तय गर्ने भन्ने किसिमको पनि भइरहेछ नि त।
हो हो हो, यो अनुभव पनि भयो, हो भइरहेछ सर यसले।
यही अध्ययन अनुसन्धान, यही अनुभवले नै तपाईँ भावी दिनमा चाहिँ अगाडि बढ्ने हो पक्कै पनि।
हो हो हो, त्यसै
होइन? लाग्न त बाख्रा पालनमै लागिरहनुहुन्छ होला नि?
म बाख्रा पालनै गर्छु भनेको सर। अब हेरौँ, अब कहिलेकाहीँ चाहिँ अब नराम्रो पनि लाग्दो रहेछ।
हजुर
अब आफूले निरन्तरता दिइराखिया छ, कोही आएर चाहिँ तपाईँलाई त्यतिकै अब राज्यका निकाय पनि आएर गर्दै नगर्ने मान्छेलाई प्रोत्साहन गर्ने, गर्दै नगर्ने तपाईँलाई चाहिँ गाउँभरिका बाख्रा बटुल्नेलाई चाहिँ अनुदान दिने, त्यो गर्दा चाहिँ अलिकति हामी जस्तो गरिरहने मान्छेलाई चाहिँ अलिक नैराश्यता त छाउँदो रहेछ क्या सर। किन स्थानीय सरकारलाई, स्थानीय जनप्रतिनिधिलाई त कसले गर्दैछ कसले गर्दै छैन, त्यो गलत हो कि सही हो कि त्यो त थाहा छ नि त।
हजुर हजुर
तर उहाँहरू पनि मौन सहमति जनाइदिन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ मलाई चाहिँ अलि नराम्रो दुःख लागेको कुरो चाहिँ त्यो हो क्या सर।
ल एकचोटि तपाईँको खोर हेरौँ न ल, कस्तो छ।
हुन्छ सर। अब खोर चाहिँ मेरो लोकल, मैले यो आफै नै बनाएको हो सर। फेरि यो
हजुर, यो जुत्तोहरू बेच्नुहुन्छ कि आफ्नै बारीतिर केहीमा?
जुतो होइन सर, म आफै बारीमा प्रयोग गर्छु। अब यहाँ यी अब यस्तै आलुहरू, कोपी, प्याज होइन, त्यस्तै लसुनहरू अब घाँसतिर लगाइदिन्छु, त्यस्तै छ सर।
घाँस खेती भयो होइन?
अब यो मैले चाहिँ स्थानीय आफै नै अब यो बनाएको भनौँ न, यो खोरहरू अब स्थानीय स्रोत साधनबाटै चाहिँ बनाएको छु। त्यस्तो छैन सर उत्कृष्ट, अब आधुनिक खोर छैन।
हजुर हजुर,
स्थानीय सरकार अब प्रदेश सरकार अथवा सरकारी कुनै पनि निकायले गरेछ भने आधुनिक खोर पनि अब बनाउने
त्यो पनि सम्भावना छ होइन?
छ सम्भावना।
ल
स्थानीय सरकारहरूले अरूले गर्नु भने म नमुना फर्मै चलाएर नै गर्न पनि सक्छु नि सर।
हजुर हजुर।
उत्पादन केन्द्रकै रूपमा विकास पनि गर्न सक्छु।
आहा
त्यति स्ट्रक्चर चाहिँ अब तपाईँलाई छ मेरो।
आहा। जग्गा पनि तपाईँहरूको त थुप्रो रहेछ यहाँ होइन? गर्ने हुँदा त
धेरै छ सर, धेरै धेरै छ सर।
कति 100-200 रोपनी नै भन्नुभयो क्यारे?
छ सर, छ, 150-200 रोपनी पनि पर्छ। यो पर बजारदेखि नै यता हाम्रो सबै पर्छ, पर बजारैदेखि यता यहाँ परैसम्म पर्छ।
ए हजुर हजुर। अनि अरू त्यो जग्गामा व्यावसायिक खेती केही गर्नुहुन्न?
हाम्रो त्यस्तो छैन सर। अब यही मकै, कोदो, अब त्यस्तै त्यस्तै चिज लाइन्छ। अब यही तोरी सोरी खाले नै हुन्छ।
हजुर, घाँस खेती कता हो सर?
घाँस खेती अलिक तल पर्छ सर, यहाँबाट त 5 7 7 8 10 मिनट लाग्छ होला सर, अलिक मुनितिर।
कति कति मिनट लाग्छ? 8-10 मिनट लाग्छ। ल अब त्यसो भए हामीसँग अलिकति समय पनि कम छ है।
मुनितिर एउटा चाहिँ यहाँ पर बाटोमा छ, यहाँ पर पिचमै छ मेरो जग्गामा।
ए ठिक छ ल, जे होस् तपाईँको घाँस खेती छ भन्ने कुरा जानकारी आइहाल्यो होइन।
हजुर
15-20 रोपनीमा भन्नुभयो है।
हजुर छ सर।
विभिन्न किसिमका घाँसहरू लगाउनु भएको छ र घाँस खेती गरेर थुनुवा तरिकाले यसरी बाख्रा पालिरहनु भएको छ।
घाँस मैले
अब बाख्रा पालन गर्न चाहनेहरूलाई अन्तिममा तपाईँको केही सुझाव सन्देश दिनुहोस् न।
बाख्रा पालन गर्नेलाई अब सम्भावना छ केही गर्दाखेरि, अब यी पनि गर्न सकिन्छ। धेरै अब साह्रै होसेर साह्रै ठुलो लगानीमा पनि नगर्ने, ठिक्क पहिले सुरुमा चाहिँ पूर्वाधारहरू विकास गरेर बिस्तारै बिस्तारै घाँस खेतीहरू गरेर चाहिँ अनि त्यहाँदेखि मात्रै बाख्राहरू चाहिँ सुरु गर्नुहोस्। सुरुमै अब बाख्रा लाएर चाहिँ घाँस खोज्न जाने होइन, पहिले घाँस चाहिँ उत्पादन गरेर चाहिँ अनि बाख्रा पालन गर्दा चाहिँ अब सम्भावनाहरू छ भन्छु म चाहिँ।
हुन्छ सर, ल तपाईँले हामीलाई समय दिनुभयो, जानकारी गराउनु भयो, घुमाउनु भयो अलिअलि है।
हजुर हजुर हजुर, धन्यवाद सर।
यहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरहरू पनि आइदिनु भयो यहाँसम्म, एक दुईवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूप्रति आभारी छु म।